आदरणीय दर्शकवृन्दहरू, हामीले चपिङ बोर्ड प्रयोग गर्दाखेरि अर्थात् अचानो प्रयोग गर्दाखेरि काँचो मासुको लागि रातो, यो रातो चाहिँ काँचो मासुको लागि प्रयोग गर्नु पर्यो। त्यसपछि हामीले काँचो फिस, काँचो माछा र फिसको लागि ब्लू कलरको अचानो प्रयोग गर्नु पर्यो, चपिङ बोर्ड। यस्तो ब्लू यो चपिङ बोर्ड युज गर्नु पर्यो। र हामीले पाकिसकेको मासु अर्थात् कुक मिटको लागि अचानो प्रयोग गर्दा अथवा चपिङ बोर्ड प्रयोग गर्दाखेरि पहेँलो चपिङ बोर्ड प्रयोग गर्नु पर्यो। यो चपिङ बोर्ड युज गर्नु पर्यो पहेँलो। र हामीले सलाद र फलफुलको लागि हरियो अचानो अर्थात् हरियो चपिङ बोर्ड यो चाहिँ युज गर्नु पर्यो। र हामीले भेजिटेबल काट्न लागि यो ब्राउन कलरको चपिङ बोर्ड युज गर्नु पर्यो, जस्तो कि यो चाहिँ। र हामीले डायरी प्रोडक्ट अर्थात् दुधबाट बन्ने परिकारहरू जस्तो कि पनिरहरू प्रयोग काट्नु पर्यो भने सेतो चपिङ बोर्ड प्रयोग गर्नु पर्यो। यसबाट कीटाणुहरू एक आपसमा कन्टामिनेसन, ट्रान्सफर, सङ्क्रमण नहुने यो डायरी प्रोडक्टको लागि सेतो चपिङ बोर्ड। यसरी मासु काट्दाखेरि यस्तो तरिकाको विभिन्न तरिकाको चपिङ बोर्ड युज गर्नुपर्ने र त्यही अनुसारको चक्कुको बिँड भएको प्रयोग गर्दाखेरि एकदम स्वास्थ्यलाई राम्रो। र हामीले यो काठको पनि युज गर्न सकिन्छ। यो चाहिँ फ्रेस हाउसमा प्रयोग गर्दछन्।